स्थानीय सरकारलाई नेपालको संविधानको अनुसूची 8ले 22वटा अधिकार दिएको छ। यो अधिकारमा स्थानीय सरकारहरूले आफैले कानुन बनाएर लागू गर्न सक्ने प्रावधान छ। अनुसूची 9ले सङ्घ, प्रदेश र स्थानीय तहलाई 15वटा साझा अधिकार दिएको छ। यसरी स्थानीय तहले 37 अधिकार पाएका छन्। तर संविधानले दिएको अधिकार अनुसार कानुन बनाउन ढिलाइ हुँदा अन्यल बढेको सरोकारवालाहरूको भनाइ छ।
संविधानले एउटा मार्गदर्शन गरेको छ। त्यसपछि नेपाल सरकारले समय समयमा पत्राचार गरेर यता दायाँ फर्क बायाँ फर्क, यसो गर त्यसो नगर भनेर निर्देशन दिन्छ।
त्यस कारणले अहिले चुनिएका मान्छे व्यवस्थापिकाका सदस्य पनि हुन्। त्यस कारणले सबभन्दा पहिला उहाँहरूले व्यवस्थापिकाको बैठक बोलाएर ऐन कानुन बनाउनु पर्यो।
अब अहिलेसम्म भएका दुई विधाहरूबाट हामी मुक्त हुन सक्दछौँ। यो अन्यल क्रमशः स्पष्ट हुँदै जानेछ।
संविधानमा भएको कुराको प्रष्टता पहिला आउनु पर्यो, हैन? अब सङ्घले बनाइदिनु पर्ने कानुन बनाएको छैन, प्रदेशले बनाइदिनु पर्ने कानुन बनाएको छैन, त्यो बन्दै गर्छ। अहिले भइरहेकैबाट के गर्न सकिन्छ भन्ने हिसाबले उहाँले काम थाल्नु पर्यो।
तर अन्यलताका बीच पनि जनप्रतिनिधिहरूले सीमित अधिकारको प्रयोग गर्दै सेवा दिने काम भने नरोकेको जनप्रतिनिधिहरूको भनाइ छ। स्थानीय सरकार जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएकाले कानुनको अभावको बहानामा विकास निर्माण र सेवालाई प्रभावित गर्न नपाउने विज्ञहरूको सुझाव छ।
अहिले त संवैधानिक व्यवस्था गरेर संविधानले नै स्थानीय तहका अधिकारहरू तोकिदिएको छ र इभन हामी कानुन बनाउने सम्मको अधिकार हामीले प्राप्त गरेका छौँ।
जुन संविधानको भावना अनुसार स्थानीय तहलाई बलियो बनाउने जुन अधिकारहरू दिएको थियो, संवैधानिक अधिकारलाई खुम्चिने गरिन त्यसले चाहिँ निर्धारण गरेको अवस्था छ। अहिलेको कानुनलाई यसो हेऱ्यो भने सामान्य गैर सरकारी संस्थालाई हुने जति अधिकार पनि स्थानीय तहलाई शासकीय रूपमा नभएको अवस्था चाहिँ देखिन्छ।
के अङ्कुश छ संविधानमा भनेदेखि प्रदेश सरकारको र नेपाल सरकारको कानुनसँग नबाज्ने गरी उनीहरूले बनाउनु पर्छ। बाज्य जति स्वतः अमान्य हुन्छ भनेर भनिदिएपछि के भयो भने उनीहरू त बडो सीमित क्षेत्रमा, सीमित घेराभित्र परे।
संविधान कार्यान्वयनमा आएसँगै विकास निर्माण, आर्थिक समृद्धि र सुशासन सुनिश्चित हुने स्थानीय जनताको अपेक्षा पूरा गर्न आवश्यक कानुनको निर्माण र अधिकार बाँडफाँडमा ढिलाइ गर्नु प्रतिउत्पादक हुन सक्छ।